Hello everyone, Knowledge Free YouTube च्यानलमा यहाँलाई स्वागत छ। आज पनि यहाँहरूको बीचमा गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्न उत्तरको भिडियो लिएर उपस्थित भइसकेको छु। आजको प्रश्नपत्र पनि एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जसले मेरो च्यानलमा पहिलोचोटि भिजिट गरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्न रहेको छ, सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2080 असोज 30। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा असोज 30 गते गैर आवासीय नागरिकता प्रदान गर्ने कार्यको शुभारम्भ गरिएको। पहिलो पटक गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीलाई गैर आवासीय नागरिकता प्रदान गरिएको। नेपालको संविधानको धारा 14मा गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको। 2080 कार्तिक 1 गतेदेखि 77 वटै जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नागरिकता वितरण गरिने। प्रश्न 2, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2023मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने प्रक्षेपण गरेको छ? 0.8%। आइएमएफले गत अप्रिलमा सन् 2023मा नेपालको आर्थिक वृद्धि दर 4.4% रहने प्रक्षेपण गरेको थियो। आइएमएफले सन् 2024मा भने नेपालको आर्थिक वृद्धि दर 5% रहने प्रक्षेपण गरेको छ। सन् 2023मा नेपालमा मुद्रावृद्धि दर 7.8% रहने आइएमएफले जनाएको। सन् 2023 अक्टोबरमा आइएमएफद्वारा गरिएको नयाँ प्रक्षेपण अनुसार सन् 2023मा एसियाको आर्थिक वृद्धि दर 4% रहने, त्यसै गरी सन् 2024मा 4.2% हुने आइएमएफले जनाएको। प्रश्न 3, विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? अक्टोबर 10। सन् 2023को नारा मानसिक स्वास्थ्य विश्वव्यापी मानव अधिकार। प्रश्न 4, सेवाग्राहीहरूको सर्वोपरि हितका लागि नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? बेलायतका परम जोन मेजर। विश्वमा नागरिक बडापत्रको सुरुवात सन् 1991 जुलाई 22मा बेलायतबाट भएको। नेपालमा नागरिक बडापत्रको प्रयोग विक्रम सम्वत 2056देखि सुरु भएको। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2070 वैशाख 2 देखि भएको। प्रश्न 5, एटिएम मेसिनको आविष्कार कसले गरेको हुन्? जोन सेफर्ड बारोन। एटिएम मेसिनको सुरुवात सन् 1967देखि भएको हो। बेलायतका लन्डन स्थित एक बैंकमा पहिलो पटक सन् 1967मा यो मेसिन प्रयोगमा ल्याइएको थियो। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको छ। नेपालमा पहिलो पटक एभरेस्ट बैंकले एटिएम प्रयोगमा ल्याएको हो। प्रश्न 6, इतिहासकै पहिलो पटक प्रधानमन्त्रीसँग मन्त्रीहरूको कार्य सम्पादन सम्झौता कहिले गरियो? विक्रम सम्वत 2076 साउन 15। नेपालको राजनीतिक तहमा इतिहासमै पहिलो पटक प्रधानमन्त्री र मन्त्री बीचमा कार्य सम्पादन सम्झौता भएको। दिगो विकासको लक्ष्य पूरा गरी सन् 2030 भित्र देशलाई मध्यम आय भएको मुलुकका रूपमा रूपान्तरण गर्न सो खालको सम्झौता भएको बताएको। सम्झौता अनुरूप कार्य प्रगति भए नभएको प्रधानमन्त्री कार्यालयले हेर्ने साथै कार्य सम्पादनका आधारमा पुरस्कृत र दण्डित गर्न सकिने प्रावधान समेत रहेको। प्रश्न 7, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडाकाजी। राणाकालीन समयमा दर्जानी क्रममा माथिबाट तल क्रमशः बडाकाजी, काजी, सरदार र मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, ठिट्टा, मुखिया, पहिदार र नौसिन्दा रहेका। प्रश्न 8, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसकै एथेन्सबाट। प्रश्न 9, संयुक्त राष्ट्र सङ्घीय खगोल युनियनद्वारा आफ्नो सयौं वार्षिक उत्सवका अवसरमा सूर्यमण्डल बाहिर रहेको एक तारालाई के नामाकरण गरिएको छ? सगरमाथा। सन् 2019 डिसेम्बर 17मा HD 100777 सङ्केतयुक्त यो तारा सूर्य जस्तै आकृतिको रहेको, 172 प्रकाश वर्ष टाढा रहेको सो तारा 1.2 अर्ब वर्ष पुरानो रहेको अनुमान। त्यसैगरी राष्ट्रसङ्घीय खगोल युनियनको HD 100777 b।
संकेतयुक्त एक ग्रहलाई लालीगुराँस नामकरण गरिएको। सो ग्रह बृहस्पतिभन्दा 1.16 गुणा ठूलो रहेको। उक्त ग्रहले आफ्नो ताराको एक फन्को लगाउन 384 दिन लाउने। सो ग्रहमा जीवको सम्भावना नरहेको। प्रश्न 10, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने, तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्ने। प्रश्न 11, प्राचीन युद्ध अभ्यासको अभिनयका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो? सराय नाच। खुडा, खुकुरी, भाला, तरवार लगायतका विभिन्न घरेलु हतियार देखाएर नाच्ने गरिएको सराय नाच सुरक्षाको दृष्टिकोणले हाल काठका हतियार, रुमाल, मयूरका प्वाख र फूलका साथ नाच्न थालिएको। यो नाच विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान, बागलुङ लगायतका पहाडी जिल्लामा प्रचलनमा रहेको। यो क्षेत्रमा विशेष गरी विजय दशमीदेखि पूर्णिमासम्म सराया नाच आयोजना गर्ने गरिएको। प्रश्न 12, ग्लोबल हङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमरी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 69औं स्थानमा। भोकमरी सूचकाङ्क सूचीमा पहिलो स्थानमा बेलारुस रहेको। कुल 125 देशको तथ्याङ्क रहेको सो सूचकाङ्कको अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको। सन् 2022मा 81औं स्थानमा रहेको नेपालको सुधार गर्दै यस वर्ष 69औं स्थानमा आइपुगेको। विश्वमा सबैभन्दा कम भोकमरी भएको देश बेलारुस, विश्वमा सबैभन्दा बढी भोकमरी भएको देश मध्य अफ्रिकी गणतन्त्र। प्रश्न 13, नेपाल चीनबीच अन्तर संसदीय सहयोग सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2079 भदौ 26। प्रश्न 14, विश्वको सबैभन्दा ठूलो सौर्य टेलिस्कोप सेट बनाउने मुलुक कुन हो? चीन। प्रश्न 15, अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 मार्च 5 देखि 9, दोहा, कतार। प्रश्न 16, थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? सन् 1947 फेब्रुअरी 11मा। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको। ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छ। थोमस अल्भा एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18मा भएको। प्रश्न 17, नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 1। प्रश्न 18, फोहोर शून्य अभियान सञ्चालन गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न 9, मैले देखेको नेपाल नामक पुस्तकका लेखक को हुन्? हर्क गुरुङ। प्रश्न 20, पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले भएको हो? सन् 1930मा। पहिलो विश्वकप फुटबलमा प्रतियोगितामा उरुग्वेमा भएको। सो प्रतियोगितामा 13 राष्ट्रको सहभागिता रहेको। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा 24 तथा सन् 1998मा 32 पुर्याएको। सन् 2026को वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको सङ्ख्या 48। प्रश्न 21, नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च नेपालद्वारा नेपाल स्टार्टअप फेस्टको दोस्रो संस्करण कहिले गर्ने भएको हो? सन् 2023 डिसेम्बर 23मा। 23 डिसेम्बर 23। नेपाल स्टार्टअप फेस्टको पहिलो संस्करण सन् 2022मा सम्पन्न भएको। प्रश्न 22, 10-10-10 अभियान केसँग सम्बन्धित रहेको छ? जलवायु परिवर्तन। प्रश्न 23, नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला। नेपाल वन्यजन्तुको डिएनए परीक्षणको सुरुवात विक्रम सम्वत 2074 पुस 4देखि भएको। मान्छे र वन्यजन्तुको डिएनए परीक्षण गरिने एउटै प्रयोगशाला यो दक्षिण एसियामै पहिलो प्रयोगशालाको रूपमा रहेको। प्रश्न 24, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिवमा क्यानाडाका लुइस फेसेट सन् 1998 देखि 2006 हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका। प्रश्न 25, संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट नेपाल पहिलो पटक राष्ट्र सङ्घीय मानव अधिकार परिषदमा निर्वाचित भएको हो? 72औं। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा एसिया प्रशान्त क्षेत्रबाट नेपाल सहित अफगानिस्तान, कतार र पाकिस्तान निर्वाचित भएका। नेपाल सर्वाधिक 166 मतका साथ चयन हुन सफल भएको। निर्वाचित सदस्य राष्ट्रहरूको कार्यावधि सन् 2018 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्म 3 वर्ष रहेको। मानव अधिकार परिषदमा 47 सदस्य राष्ट्र रहने प्रावधान। प्रश्न 26, बीस खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार। बीस खेला पर्व चौर वा खेल मैदान वरिपरि 10 देखि 15 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजासहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसको आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन रहेको छ। सतारहरूको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा रहेको छ। प्रस्तुतकर्ता टङ्क केसी। आजको लागि वस्तुगत प्रश्न उत्तर यति नै रहेको छ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यहाँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट मार्फत गर्न सक्नुहुनेछ भन्दै आगामी हप्ता फेरि पनि यस्तै खालको भिडियो ल्याएर उपस्थित हुने बाचासहित आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।